ऐँठन के हो अनि कस्तो बेलामा हुन्छ त ऐँठन? सुनौँ अनि बुझौँ है त आज। हो, यो तपाईलाई कुनै दिन सुतेको बेलामा वा निदाएको बेलामा ऐँठन भएको छ होला। जीवनकालमा हामीलाई कुनै न कुनै दिन ऐँठन भएकै छ। ऐँठन सुतेको समयमा हुने गर्दछ। ऐँठन हुँदा केही जनावरहरूले, कालो बिरालोहरूले अनि मरेका मानिसहरूले हामीलाई आक्रमण गरेको जस्तो देखिने हुन्छ। हामी उठ्न खोज्छौँ, हल्लिन खोज्छौँ, तर सक्दैनौँ। विशेष गरी उत्तानो परेर सुतेको समयमा धेरै पटक ऐँठन हुने गर्छ। ऐँठन भएको बेलामा हामीलाई कालो बिरालो छातीमा आएर बसे जस्तो, केही डरलाग्दो मानिसले थिचे जस्तो, कसैले समाते जस्तो, मृत्यु भइसकेका मानिसले छातीमा थिचे जस्तो, बसे जस्तो र त्यसलाई प्रतिकार गर्न खोज्दा हाम्रो हात खुट्टा चल्दैनन् अनि बोली पनि आउँदैन। हामी बल गरेर हात चलाउन खोज्छौँ, खुट्टाले हान्न खोज्छौँ, उठ्न खोज्छौँ, तर हाम्रो हात खुट्टा चल्दैनन्। बोल्न खोज्दा बोली पनि आउँदैन र यदि जबरजस्ती कनेर बोलिहाल्यौँ भने पनि हामी चिच्याएर बिउजिएको हुन्छौँ। उक्त समयलाई नबिर्सिएसम्म मनमा डर भइरहेको हुन्छ। निदाएकै छैन तर यस्तो डर लाग्दो भूत आएर बस्यो मेरो शरीरमा भन्ने गर्छन् नि मानिसहरू। तर त्यो भूत होइन, त्यो एक भ्रम हो। ऐँठन भएको बेला हामीलाई भ्रम भएको हुन्छ। भ्रम हो भन्ने थाहा पाउँदा पाउँदै पनि हामी आफूलाई बुझ्न सक्दैनौँ। डराउने, आत्तिने वा तर्सिने गर्छौँ। आफू सुतेको कोठामा केही डरलाग्दो व्यक्ति आएको देख्नु, कोही मरेको मान्छे आएको देख्नु, डरले चिच्याएर भाग्न खोज्दा, उठ्न खोज्दा हात खुट्टा नचल्नु र चिच्याउनु, केही व्यक्तिले छातीमा बेसरी थिचेको जस्तो हुनु, श्वास फेर्न गाह्रो पर्नु र बढी स्या स्या हुनु, हावामा उड्नु, भिर पाखाबाट झरेको जस्तो देखिनु र चसक्क चसक्क झस्किनु। विशेष गरी यो केटाकेटीमा र बुढाबुढीमा बढी हुने देखिन्छ। ल, यति कुरा त जानकारी लिनुभयो होला होइन? अब ऐँठन किन हुन्छ ल सुन्नुहोस् है। ऐँठन हुने कारण सुताइसँग सम्बन्धित रहेको हुन्छ। हामी जब सुत्छौँ तब हाम्रो शरीरले आराम गर्दछ। शरीरले आराम गर्दा मस्तिष्कले शरीर चल्न बन्द गराइदिन्छ। मस्तिष्कले हाम्रो मन र शरीरलाई शक्तिविहीन बनाइदिन्छ, किनकि मस्तिष्कले हाम्रो शरीरलाई पूर्ण रूपमा आराम गराउनको निमित्त शरीर शक्तिविहीन बनाएको हुन्छ। र हामी निदाउँदा मनमा विभिन्न कुराहरू सोच्दै निदाउँछौँ नि, हो त्यसैको परिणाम हो यो। हामी निदाउने प्रोसेसमा विभिन्न चरणहरू हुन्छन्। मांसपेशी निष्क्रिय हुन थाल्छ, ब्लड प्रेसर केही मात्रामा घट्न थाल्छ, शरीरको तापक्रम पनि केही मात्रामा घट्छ र हामी निदाउँछौँ। यसरी निदाउने क्रममा हाम्रो आँखाहरू मुभमेन्ट हुने गर्दछ। गहिरो निदाएको मानिसको आँखा हेर्नुहोस् त, भित्र प्राय आँखा मजाले चलेको देख्न सकिन्छ। सुतिसकेपछि निद्रामा धेरै स्टेजहरू आउँछन्। ऐँठन यस्तो प्रक्रिया हो जुन मस्तिष्क बिउजेपछि, मस्तिष्क जागेपछि शरीर हलचलाउन कोसिस गर्दा कसैले थिचे जस्तो, कसैले समातेको जस्तो, कसैले समातेको जस्तो लाग्ने गर्दछ। किनभने हामी बिउजेको समयमा मस्तिष्क मात्र बिउजेको हुन्छ, तर शरीर भने सुतिरहेको हुन्छ। शरीर एक्टिभ भइसकेको हुँदैन। शरीरभन्दा पहिले मस्तिष्क बिउजेमा हामीलाई ऐँठन हुने गर्दछ। हो, त्यसैले जहिले पनि तपाईँ सुत्दाखेरि सकारात्मक सोचका साथ सुत्नुहोस् अनि तपाईँलाई ऐँठनबाट राहत मिल्नेछ। कुरो बुझ्नुभयो नि हैन?